अतिथिज्यूहरूको आगमन भइरहेको म जानकारी गराउन चाहन्छु। कला संस्कृतिको संरक्षण, उद्योग व्यवसायको प्रवर्धनमा समेत हामी केन्द्रित रहेका छौँ। आदरणीय महानुभावहरू, उद्योग वाणिज्य सङ्घ चितवनले आयोजना गर्ने विगतका संस्करणहरूमा कुनै न कुनै उत्पादन, कुनै न कुनै क्षेत्रलाई हामीले प्रदान गरेका छौँ। आदरणीय महानुभावहरू, विगतका महोत्सवहरूमा हामीहरूले केरा, मौरी, मह, तोरी, दुध, पोल्ट्री लगायतका विषयहरूलाई हामीले उठान गऱ्यौँ। हामीहरूले प्रदानको लागि हामीले उठान गरेका विषयवस्तुहरू, ती क्षेत्रहरू अहिले हामी ती सबै क्षेत्रहरूमा हामी आत्मनिर्भर हुन पुगेका छौँ। यस वर्षको महोत्सवमा हामीहरूले चितवनलाई the land of diversity, Poonch is not enough भन्ने जस्तै गरेर पर्यटनलाई केन्द्रबिन्दु राखेर यो चितवन महोत्सव आयोजना गर्न गइरहेका छौँ। आदरणीय महानुभावहरू, चितवन जिल्ला समग्र हिसाबले, प्राकृतिक हिसाबले, भौगोलिक हिसाबले, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले, शैक्षिक हिसाबले, पर्यटकीय हिसाबले यी समग्र विषयले चितवन पूर्ण भएको जिल्ला हो। यसको प्रवर्धन गर्न आवश्यक छ। आदरणीय महानुभावहरू, चितवन जिल्लाका विभिन्न स्थानहरू पहाड तराई, के पहाड के तराई के हिमाल भने चाहिँ गरी चितवन प्रत्येक season, Chitwan is only one destination for all season in Nepal. Chitwan जिल्ला प्रत्येक सिजनको लागि पर्यटकीय गन्तव्य भन्ने सन्देश हामीले यो महोत्सवबाट दिन चाहन्छौँ। तसर्थ हामीले महोत्सवको अवधिमा महोत्सव परिसरबाट चितवनका विभिन्न पर्यटकीय गन्तव्यहरूमा हामीहरूले पर्यटक बसको व्यवस्था गरेका छौँ। आदरणीय महानुभावहरू, यस वर्ष हामीहरूले चितवन महोत्सवको अवसरमा पर्यटकीय गन्तव्यमा जान लागि पार्टी बसको पनि हामीले व्यवस्था गरेका छौँ। तसर्थ महानुभावहरू, चितवन महोत्सवमा सरिक भइदिनु म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, केही क्षणमै चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सव 2081 को समुद्घाटन हुन गइरहेको छ। हाम्रा आदरणीय प्रमुख अतिथिज्यूको आगमन हुँदैछ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर विशिष्ट अतिथिज्यू, अतिथिगण, सम्पूर्ण अतिथिगणहरूको उपस्थित रहिरहेको छ। उहाँहरूलाई उद्योग वाणिज्य सङ्घ चितवन हार्दिक हार्दिक स्वागत गर्न चाहन्छ। तसर्थ तमाम उपस्थित महानुभावहरू, उद्घाटन समारोह केही क्षणमै प्रारम्भ हुन गइरहेको हुनाले उद्घाटन स्थल मञ्चतर्फ आइदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। चितवन महोत्सव 2081लाई भव्यताका साथ आयोजना गरी सफलताका साथ सम्पन्न गर्न हामीहरूलाई विभिन्न व्यावसायिक प्रतिष्ठानहरू, सङ्घ संस्थाहरूबाट हामीलाई सहयोग पुगेको छ। उद्योग वाणिज्य सङ्घ चितवनको मुख्य आयोजना भरतपुर महानगरपालिका र जिल्ला समन्वय समिति चितवनको मुख्य प्रबन्धनमा र ग्लोबल आइएमई ब्याङ्कको मुख्य प्रायोजनमा हामीले यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। आदरणीय महानुभावहरू, यसै गरी हामीहरूलाई सहयोग गर्ने विभिन्न व्यावसायिक प्रतिष्ठानहरू रहनुभएको छ। BYD Motors सहप्रायोजकमा रहनुभएको छ। यसै गरी सहयोगी संस्थाहरूको रूपमा रहनुभएको छ सुकबेल्ला, फर्स्ट वाक जुत्ता, पञ्चमी डेलिस डेरिसको Panchami, Bagmati plastic, Lokman and sons Lokman plaza, FNCCI federation of Nepali chamber of commerce and industries, FNCCI Nepal उद्योग वाणिज्य महासङ्घ र नेपाल टुरिज्म बोर्ड प्रवर्धक रहनुभएको छ। यसै गरी कृषि तथा पशुपक्षी विकास मन्त्रालय, बागमती प्रदेश, कृषि विकास ब्याङ्क लिमिटेड प्रवर्धकको रूपमा रहनुभएको छ भने सांस्कृतिक कार्यक्रम प्रायोजकको रूपमा मनोकामना दर्शन प्रणाली र चितवन मिल्क रहनुभएको छ। यसै गरी आधिकारिक बिमा, अफिसियल बिमाको रूपमा, इन्सुरेन्सको रूपमा युनाइटेड अजोट इन्सुरेन्स, एजुकेसनल पार्टनरको रूपमा ब्रिज इन्टरनेसनल कन्सल्टेन्सी, यसै गरी रेस्टुरेन्ट परिसर सौजन्य गर्नुभएको छ बोटलस नेपाल तराई लिमिटेडको कोकाकोला, मुख्य प्रवेशद्वार प्रायोजक रहनुभएको छ ग्रेस इन्टरनेसनल र प्रवेश टिकट सौजन्य गर्नुभएको छ रेद्दी सिद्धि सिमेन्ट। यसै गरी सचिवालय सौजन्य गर्नुभएको छ हेरिटेज कार्पेट, सीसी क्यामेरा सौजन्य गर्नुभएको छ जर्मन IT solution र माइक्रोनेट कम्प्युटर, र वाइफाई पार्टनर रहनुभएको छ टेकमाइन्ड नेटवर्क। आदरणीय महानुभावहरू, यसै गरी हाम्रो कन्स्ट्रक्सन एक्सपो, निर्माण एक्सपोलाई कोअर्डिनेसन गरिरहनु भएको छ निर्माण सामग्री हार्डवेयर व्यवसायी सङ्घ चितवन। यी तमाम व्यावसायिक प्रतिष्ठान र हेल्पिङ ह्यान्डहरूप्रति उद्योग वाणिज्य सङ्घ चितवन र आयोजक हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छ। आदरणीय महानुभावहरू, आजको यस समुद्घाटन समारोहमा टेक्निकली सपोर्ट गर्नुभएको छ एरोबिक एसोसिएसन अफ नेपाल, उहाँहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय महानुभावहरू, चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सवको 15औं संस्करण केही क्षणमै समुद्घाटन हुन गइरहेको छ। तसर्थ महोत्सव परिसरभित्र उपस्थित हुनुभएका आदरणीय महानुभावहरू कृपया मञ्चतर्फ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, पुस 25 आजको दिनदेखि माघ 10 गतेसम्म 15 दिनसम्म हामी यो नारायणी नदी किनार, पवित्र नारायणी नदीको सामिप्य, देगभाट धामको सामिप्य नारायणी नदी किनारमा रहिरहनेछौँ। चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सव 2081 मा हामीहरू दिउँसोको समयमा 11 बजेदेखि विभिन्न सांस्कृतिक कार्यक्रम रहनेछन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका कलाकारहरूबाट प्रस्तुति रहनेछ। विभिन्न स्थानीय कला संस्कृति झल्कने झाँकीहरू प्रदर्शन गरिनेछ। स्थानीय कलाकारहरूको प्रस्तुति रहनेछ। तसर्थ सम्पूर्ण महानुभावहरू यो 15 दिनसम्म आजको दिनदेखि माघ 10 गतेसम्म महोत्सव स्थलमा आइदिनु न, यसको अवलोकन गरिदिनु न म हार्दिक अनुरोध गर्छु।
समाजमा योग गरौँ, निरोगी रहौँ, स्वस्थ रहौँ भन्दाका नाराका साथ यहाँ चितवन महोत्सवको दबाई उत्थान समाज जिल्ला समिति चितवनको
आदरणीय महानुभावहरू, समुद्घाटन समारोह केही क्षणमै सुरु हुन गइरहेको हुनाले कृपया मञ्चतर्फ प्रस्थान गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
वेशभूषाको कदर गर्दै
उपस्थित महानुभावहरू, भर्खरै मात्रै हामीहरूले चितवन जिल्लाको समग्र विकास गर्ने हेतुले भिजिट भरतपुर वर्ष हामीले सम्पन्न गर्न गइरहेका छौँ, सम्पन्न भएको छ।
यहाँको उपस्थितिको
तसर्थ हामीहरूले चितवन जिल्लाको पर्यटनलाई प्रवर्धन गर्ने हेतुले यसपालिको चितवन महोत्सव 2081लाई Chitwan the land of diversity, Chitwan the land of prosperity, the once is not enough भन्ने नारालाई हामीले आत्मसात गर्दै चितवन महोत्सवको मूल ध्येय फोकल पोइन्ट हामीले पर्यटनलाई राखेका छौँ। तसर्थ चितवन सबै सिजनका लागि चितवन, सबै नेपालीहरूका लागि चितवन भन्ने मान्यतालाई आत्मसात गर्दै यो चितवन महोत्सवको 15औं संस्करण आयोजना गरेका छौँ। तसर्थ उपस्थित महानुभावहरू, चितवन महोत्सव हाम्रो महोत्सव हो, राम्रो महोत्सव हो, चितवनवासीको महोत्सव हो र समग्रमा भन्ने भने नेपालीहरूले नै गौरव गर्न लायक महोत्सव चितवन महोत्सव हो। आदरणीय महानुभावहरू, केही क्षणमै हाम्रो समुद्घाटन समारोह सुरु हुन गइरहेको हुनाले महोत्सव परिसरभित्र उपस्थित हुनुभएका महानुभावहरूलाई मञ्चतर्फ आइदिनु म हार्दिक अनुरोध गर्दछु। कला संस्कृतिले सम्पन्न, भौगोलिक विविधताले सम्पन्न चितवन सांस्कृतिक हिसाबले चितवन अनुपम छ। यहाँ विभिन्न जात जातिका विभिन्न संस्कृतिहरू रहेका छन्। सांस्कृतिक विविधतासँगै आदिवासीको रैथाने संस्कृति र बसाइसरी आएका आगन्तुक जातिहरूको संस्कृतिको सङ्गम थलो बनेको छ चितवन। संस्कृति, संस्कार र सभ्यताको पूर्ण नाम हो चितवन। विभिन्न संस्कार र सभ्यता भएका जात जातिहरूका संस्कृतिलाई लोक संस्कृति भनिए जस्तै विविधतामा एकताको प्रतीक बनेर प्रस्तुत भएको हुन्छ राष्ट्रिय संस्कृति। चितवन महोत्सवमा चितवनका आदिवासीहरूको सांस्कृतिक जीवनलाई झल्काउने वेशभूषा, नाचगान, खाद्य परिकार, घर निर्माण कला, घरायसी सांस्कृतिक सामग्रीहरू, वाद्यवादन सामग्रीहरू, सेप, कला कौशल आदिको प्रदर्शन गरिने, तिनका सांस्कृतिक झाँकीहरू र सांस्कृतिक कार्यक्रमहरूको प्रदर्शन गरिने, लोकदोहोरीको प्रस्तुति गर्ने लक्ष्य राखिएको छ। महोत्सवको आकर्षणमध्ये खाना महोत्सव पनि यसपल्ट हामीले आयोजना गरेका छौँ। आदरणीय महानुभावहरू,
बस मानसलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
पुस 29 देखि माघ 7 गतेसम्म क्याम्पसहरूमा रैथाने खाना, परम्परागत खाना र चितवनको संस्कृति, चितवनको परम्परा झल्किने खानाहरूको हामीहरूले खाना महोत्सव आयोजना गरेका छौँ। तसर्थ त्यो महोत्सवमा पनि यहाँहरूको सहभागिता रहनेछ भन्ने आयोजकले अपेक्षा गरेको छ। आदरणीय महानुभावहरू, केही क्षणमै हामीहरूले समुद्घाटन समारोह सुरु गर्नेछौँ। प्राकृतिक, सांस्कृतिक, धार्मिक तथा जैविक विविधताले भरिपूर्ण चितवन जिल्ला पर्यटकीय दृष्टिकोणले तेस्रो गन्तव्य भएको स्थल हो। तेस्रो गन्तव्यको रूपमा स्थापित चितवन जिल्लालाई यस्ता किसिमका विभिन्न प्रवर्धनात्मक कार्यक्रम आयोजना गरी यसलाई दोस्रो हुँदै प्रथम स्थानमा हामीले ल्याउन आवश्यक छ। उद्योग वाणिज्य सङ्घ चितवनले विगतका दिनहरूदेखि चितवन जिल्लालाई पर्यटकीय स्थलको रूपमा दोस्रो हुँदै प्रथम स्थानमा लैजानुपर्छ भनेर हामीले यस्ता प्रवर्धनात्मक कार्यक्रम आयोजना गर्ने गरेका छौँ भने सम्बन्धित निकायहरूमा यसका पहल कदमीहरू भइरहेको जानकारी गराउन चाहन्छु। सामुद्रिक सतहबाट करिब 141 मिटरदेखि 1945 मिटरसम्म उचाइमा अवस्थित यस जिल्लामा चुरेभावर प्रदेश, तराई प्रदेश र महाभारत लेक गरी तीन भूभागले 2238 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ, जसमध्ये विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज लगायत विभिन्न वन जङ्गलले करिब 62.69% क्षेत्र ढाकेको छ। अग्ला पहाड, हरिया घना जङ्गल, नदी तथा ताल, फराकिला फाँटहरू, सिमसार क्षेत्रहरू र यहाँ पाइने विविधताले भरिपूर्ण चितवन जिल्ला आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्ने मनोरम दृश्य, बाघ, एकसिङ्गे गैँडा, गोही जस्ता दुर्लभ वन्यजन्तुहरूको अवलोकनका साथै चितवन राष्ट्रिय निकुञ्जभित्र जङ्गल सफारी लगायत पौराणिक कालदेखि चलिआएका विभिन्न जनजातिका वेशभूषा, चाडपर्व, संस्कार, मौलिक संस्कृति एवं परम्पराहरूको अध्ययन गर्न सकिन्छ। धार्मिक पर्यटनले महत्त्वपूर्ण स्थान ओगटेको देगबाट, बागेश्वरी, विक्रम बाबा, सीतामाई, वाल्मीकि आश्रमका साथै शिवघाट गुम्बा, मन्दिर, मस्जिद तथा चर्चहरू लगायत नाडी नदीको किनारसँगै उच्च शिखरमा अवस्थित आकर्षणको केन्द्रबिन्दु रहेको मौलाकालिका मन्दिर र चितवन जिल्लाको सबैभन्दा अग्लो स्थानमा पर्ने सिराइचुली, उपरदाङगढी जस्ता महत्त्वपूर्ण स्थानहरूमा पदयात्रा गर्न सकिन्छ। चितवन राष्ट्रिय निकुञ्ज स्वदेशी र विदेशी पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बनेको छ। जस्तै थारू भिलेज, थारू जातिको सङ्ग्रहालय पनि पर्यटकहरूको आकर्षणभित्र पर्छ। चेपाङ जाति भएको पहाडी इलाका उपरदाङगढी, कंकालीकोट पनि यसै जिल्लामा पर्ने हुनाले यी विविध सांस्कृतिक, सामाजिक, भौगोलिक, जैविक र जात जातिको विविधता रहेको चितवन जिल्ला एउटा कम्प्लिट जिल्ला हो, एउटा पूर्ण जिल्ला हो। यो जिल्लाको प्रवर्धन गर्न यस्ता किसिमका कार्यक्रमहरू, चितवन महोत्सव जस्ता कार्यक्रमहरू आयोजना गरिनु पर्दछ। यसका साथसाथै उद्योग व्यवसायको सम्भावना, उद्योग व्यवसायको प्रवर्धन गर्न आवश्यक छ भन्ने हेतुले उद्योग वाणिज्य सङ्घ चितवनले प्रत्येक 2 वर्षको अन्तरालमा चितवन महोत्सव आयोजना गर्दै आइरहेको उपस्थित महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। आज हामी ऐतिहासिक 15औं संस्करण चितवन महोत्सवका 14औं संस्करण सफलताका साथ सम्पन्न भइसकेका छन् र हामी 15औं संस्करणको समुद्घाटन समारोहमा उपस्थित भएका छौँ। आदरणीय महानुभावहरू, केही क्षणमै हाम्रा आदरणीय प्रमुख अतिथिज्यू उपस्थित हुने जानकारी प्राप्त भएको हुनाले केही क्षणमै समुद्घाटन समारोह सुरु हुन गइरहेको हुनाले महोत्सव परिसरभित्र उपस्थित हुनुभएका महानुभावहरूलाई मञ्चतर्फ आइदिनु म हार्दिक अनुरोध गर्दछु।
प्रीति फल्ने सानो पवन, माया फुल्ने प्रीति फल्ने सानो पवन, न्यानो मुटु नेपालको हाम्रो चितवन।
आदरणीय उपस्थित महानुभावहरू, चितवन जिल्ला नेपालको मध्य भागमा रहेको जिल्ला हो। सम्भावनानै सम्भावनाले भरिएको जिल्ला चितवन जिल्ला हो। 7वटा स्थानीय निकाय रहेको जिल्ला, भरतपुर महानगरपालिका, इच्छाकामना गाउँपालिका, कालिका नगरपालिका, रत्ननगर नगरपालिका, खैरेनी नगरपालिका, राप्ती नगरपालिका र माडी नगरपालिका रही 7वटा स्थानीय निकायहरू रहेको जिल्ला चितवन जिल्ला हो। मैले अघि नै उद्घोष गरिसकेँ। चितवन जिल्लालाई 77औं जिल्ला रहेको नेपालमा चितवन जिल्लालाई यही जैविक विविधता, यही जातीय विविधता, यही संस्कारको विविधता यी विविधता कारणले 78 जिल्लाको रूपमा चितवन जिल्ला परिचित भएको जिल्ला हो।
यात्रा उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
भयो, सुरु गर्ने।
आदरणीय महानुभावहरू, अब हामी कार्यक्रमको औपचारिक समुद्घाटनतर्फ गइरहेका छौँ। अबको कार्यक्रमलाई लिड गरिदिनु हुन, सञ्चालन गरिदिनु हुन उद्योग वाणिज्य चितवनका वरिष्ठ उपाध्यक्ष आदरणीय श्री चिरञ्जीवी सुवेदीज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
उपस्थित हुनुभएकोमा हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद निल सर। पुस 25 गतेदेखि माघ 10 सम्म जनवरी, तदनुसार जनवरी 9 देखि 23 सम्म 2025 को समुद्घाटन समारोहमा पाल्नुहुने सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। पवित्र नारायणी नदी किनार प्रसिद्ध धार्मिक स्थल देवघाट धामको सामिप्यमा आज मिति 2081 पौष 25 गते बिहिबारका दिन चितवन महोत्सव 2081 को समुद्घाटन समारोहमा उपस्थित सम्पूर्ण आदरणीय प्रमुख अतिथिज्यूहरू, आमन्त्रित महानुभावहरू, चितवन महोत्सव 2081 का स्टियरिङ समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू एवं मूल समितिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, महोत्सव र्यालीमा सहभागी सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, प्रदर्शकज्यूहरू, सर्वप्रथम म कार्यक्रम सञ्चालक चितवन उद्योग वाणिज्य सङ्घ चितवनको वरिष्ठ उपाध्यक्ष, चितवन महोत्सव 2081 को सदस्य सचिव चिरञ्जीवी सुवेदीको तर्फ व्यक्तिगत एवं महोत्सव मूल समितिको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी समस्त चितवनवासीले आर्थिक, सामाजिक तथा आफ्नो सांस्कृतिक प्रबोधनका लागि 2053 सालदेखि हरेक दुई दुई वर्षको अन्तरालमा आयोजना गर्दै आएको चितवन महोत्सव यसपटक 15औं संस्करणको रूपमा चितवन महोत्सव 2081 को नामबाट उल्लासपूर्वक मनाउने तयारीमा छौँ।
फेरि पनि धन्यवाद
चितवनवासीको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सव 2081 को समुद्घाटन समारोह सञ्चालन गर्न
झन्डा बोकेर
यहाँहरूसँग म अनुमति चाहन्छु।
खत्री समाजलाई
आसन ग्रहणतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। सर्वप्रथम चितवन महोत्सव 2081 को समुद्घाटन समारोहको सभापतित्व ग्रहण गरिदिनु हुन महोत्सवका मूल संयोजक तथा उद्योग वाणिज्य चितवनका आदरणीय अध्यक्ष सुमन कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुँदा सम्पूर्ण गर्दछौँ। अब तपाईँको ध्यान
चितवनवासीको निमन्त्रणलाई स्वीकार गर्नुभई हामीलाई हौसला प्रदान गर्न पाल्नुभएका नेपाल सरकारका माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री दामोदर भण्डारीज्यू, जो अहिले एयरपोर्टबाट करिब करिब हिँडिसक्नु भएको छ, यस समुदाय समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक सादर अनुरोध गर्दछु। उहाँ अब एयरपोर्टबाट आउँदै हुनुहुन्छ।
हुन लागेको हुँदा सबैजनालाई
यसै क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र प्रसाद ढकालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। उहाँ पनि एयरपोर्टबाट आउँदै हुनुहुन्छ। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का प्रमुख संरक्षक एवं भरतपुर महानगरपालिका प्रमुख आदरणीय श्री रेणु दाहालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का संरक्षक एवं भरतपुर जिल्ला समन्वय समितिका चितवनका प्रमुख श्री नारायण प्रसाद अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं चितवन जिल्लाका प्रतिनिधि सभा सदस्य मान्य श्री हरि ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं चितवन जिल्लाका प्रतिनिधि सभा सदस्य श्री मान्य श्री विक्रम पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं चितवन जिल्लाका प्रतिनिधि सभा सदस्य मान्य श्री अञ्जनी श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं चितवन जिल्लाका प्रतिनिधि सभा सदस्य मान्य श्री शान्ति परियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं चितवन जिल्लाका प्रतिनिधि सभा सदस्य मान्य श्री नयनकला थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं चितवन जिल्लाका प्रतिनिधि सभा सदस्य मान्य श्री ज्ञानु बस्नेत सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं चितवन जिल्लाका प्रतिनिधि सभा सदस्य मान्य श्री रणेन्द्र बरारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन जिल्ला चितवन महोत्सव 2021 का सल्लाहकार एवं राष्ट्रिय सभा सदस्य मान्य श्री गङ्गा कुमारी बेलवासेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं बागमती प्रदेश सरकारका माननीय वन तथा वातावरण मन्त्री श्री कृष्ण प्रसाद सिलवालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा संविधान सभा सदस्य मान्य श्री कृष्ण भक्त पोखरेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा संविधान सभा सदस्य मान्य श्री गीता वाग्लेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण क्रममा संविधान सभा सदस्य मान्य रामकृष्ण घिमिरेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं बागमती प्रदेशका प्रदेश सभा सदस्य मान्य श्री जगन्नाथ थपालेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं बागमती प्रदेश सभा सदस्य मान्य श्री आदरणीय उत्तम जोशीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं बागमती प्रदेशका प्रदेश सभा सदस्य मान्य श्री ठाकुर प्रसाद ढकालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं प्रदेश सभा सदस्य मान्य श्री कृष्ण प्रसाद शर्मा खनालज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं बागमती प्रदेशका प्रदेश सभा सदस्य मान्य श्री विनु रायमाझीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं बागमती प्रदेशका प्रदेश सभा सदस्य मान्य श्री गीता गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं बागमती प्रदेश सभा सदस्य मान्य श्री माया श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं बागमती प्रदेशका सदस्य मान्य श्री हरि सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं बागमती प्रदेश सभा सदस्य मान्य श्री ईश्वर सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार एवं बागमती प्रदेशका प्रदेश सभा सदस्य श्री मान्य श्री गिरबहादुर तमाङज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा नेपाली काङ्ग्रेसका आदरणीय सभापति तथा चितवन महोत्सव 2081 का सल्लाहकार समिति सदस्य श्री राजेश्वर खनालज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यसै क्रममा नेकपा एमाले चितवनका जिल्ला अध्यक्ष एवं चितवन महोत्सव 2081 का सल्लाहकार समिति सदस्य श्री कमलराज पाठकज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा नेकपा माओवादी केन्द्रका जिल्ला अध्यक्ष एवं चितवन महोत्सव 2081 का सल्लाहकार समिति सदस्य श्री रामचन्द्र अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका जिल्ला अध्यक्ष एवं चितवन महोत्सव 2081 का सल्लाहकार समिति सदस्य श्री कृष्ण प्रसाद भूषालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी चितवनका जिल्ला अध्यक्ष एवं चितवन महोत्सव 2081 का सल्लाहकार समिति सदस्य श्री रुद्र प्रसाद ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेकपा समाजवादी चितवनका जिल्ला अध्यक्ष एवं चितवन महोत्सव 2081 का सल्लाहकार समिति सदस्य श्री नरेन्द्र कन्दवाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा राष्ट्रिय जनमोर्चा पार्टी अध्यक्ष एवं चितवन महोत्सव 2081 का सल्लाहकार समिति सदस्य श्री डम्बर बहादुर छेत्रीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा भरतपुर महानगरपालिका उपप्रमुख एवं चितवन महोत्सव 2081 का सल्लाहकार समिति सदस्य आदरणीय चित्रसेन अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा जिल्ला समन्वय समितिका उपप्रमुख एवं सल्लाहकार श्री कल्पना काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा रत्ननगर नगरपालिका प्रमुख एवं चितवन महोत्सव 2081 का सल्लाहकार श्री प्रहलाद सापकोटाज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा खैरेनी नगरपालिकाका प्रमुख एवं चितवन महोत्सव 2081 का सल्लाहकार श्री शशि खनियाज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा राप्ती नगरपालिकाका प्रमुख एवं चितवन महोत्सव 2081 का सल्लाहकार श्री शमशेर लामाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा कालिका नगरपालिकाका प्रमुख एवं चितवन महोत्सव 2081 का सल्लाहकार विनोद रेग्मीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा माडी नगरपालिकाका प्रमुख एवं चितवन महोत्सव 2081 का सल्लाहकार तारकाजी महतोलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा गैँडाकोट नगरपालिकाका प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा इच्छा कामना गाउँपालिकाका प्रमुख चितवन महोत्सव 2081 का सल्लाहकार श्री दानबहादुर गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा चितवन जिल्ला प्रमुख जिल्ला अधिकारी एवं चितवन महोत्सव 2081 का सल्लाहकार श्री प्रकाश पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आउनुभयो। क्रममा चितवन महोत्सव 2081 का सल्लाहकार समिति सदस्य एवं सशस्त्र प्रहरी 3 नम्बर बाहिनी भण्डाराका सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री गणेश ठाडा मगरज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका क्रममा विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टार चितवनका सशस्त्र प्रहरी उपरीक्षक श्री माधव प्रसाद पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन क्रममा भरतपुर महानगरका प्रमुख प्रशासनिक अधिकृत श्री लक्ष्मी प्रसाद पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रो प्रमुख अतिथि उपस्थित हुनुभएको छ। माननीय प्रमुख अतिथिलाई चितवनको निमन्त्रणलाई स्वीकार गर्नुभई हामीलाई हौसला प्रदान गर्न पाल्नुभएका नेपालका माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री दामोदर भण्डारीज्यूलाई यस समुद्घाटन समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
पुष्पगुच्छ।
प्रमुख अतिथिलाई पुष्पगुच्छाले स्वागत गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथिको विशिष्ट अतिथिज्यूलाई फुलको गुच्छाले स्वागत गर्ने कार्यक्रम रहेको छ। यसै क्रममा प्रमुख अतिथिज्यूलाई हाम्रो tech partner robotic association of नेपालद्वारा फुलको गुच्छा प्रदान गर्नका लागि जनरल सेक्रेटरी ओमकार जयसवाललाई हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन महोत्सव 81को सल्लाहकार समिति बोलाउँ कि गर्नु रोबोटिकबाट पुष्पगुच्छा अर्पण हुँदैछ। फेरि पनि मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। यसै गरी चितवन महोत्सव 2081का सल्लाहकार समिति सदस्य तथा जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरका समादेशक श्री भूपेन्द्र बहादुर खत्रीज्यूलाई अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। साथै प्रहरी उपरीक्षक भरत सरलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसनका क्रममा जिल्ला प्रहरी कार्यालय प्रमुख एवं चितवन महोत्सव 2081का सल्लाहकार प्रहरी उपरीक्षक श्री गौतम मिश्रज्यूलाई अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा चितवन महोत्सव 2081का सल्लाहकार समिति सदस्य तथा नयाँ सबुज गणका प्रमुख सेनानी श्री दिनेश लामाज्यूलाई अतिथिको आसन गर्नका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी चितवन महोत्सव 2081को सल्लाहकार समिति सदस्य तथा गोरख गणका प्रमुख सेनानी श्री शिवराम बस्नेतज्यूलाई आसन गर्नका लागि विनम्र अनुरोध गर्दछु। यसै क्रममा चितवन महोत्सव 81को सल्लाहकार समिति सदस्य तथा सशस्त्र प्रहरी बल हेडक्वार्टर चितवन 17 नम्बर गण आपटारीका सशस्त्र प्रहरी उपरीक्षक श्री राजेश खरेलज्यूलाई अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं चितवन महोत्सव 81का सल्लाहकार प्रहरी उपरीक्षक श्री नरेश राज सुवेदीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन महोत्सव 81को सल्लाहकार समिति सदस्य एवं राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय चितवनका उप अनुसन्धान अधिकृत श्री मनोज ढकालज्यूलाई अतिथिको आसन गर्नका लागि विनम्र अनुरोध गर्दछु। यसै क्रममा चितवन महोत्सव 81को स्टियरिङ कमिटी सदस्य उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष श्री केएल भूषणज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन महोत्सव 81को स्टियरिङ कमिटी सदस्य एवं उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष आदरणीय श्री महेन्द्रलाल प्रधानज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा चितवन महोत्सव 2081को स्टियरिङ कमिटी सदस्य समिति सदस्य चितवन महोत्सवका संस्थापक मूल संयोजक एवं उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष आदरणीय श्री देशीराम प्रधानज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन महोत्सव 2081को स्टियरिङ समिति सदस्य चितवन महोत्सव 2055का मूल संयोजक एवं उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष श्री आदरणीय रामप्रसाद श्रेष्ठज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा चितवन महोत्सव 2081को स्टियरिङ कमिटी सदस्य चितवन महोत्सव 2057का मूल संयोजक एवं उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष आदरणीय श्री प्रचण्डलाल प्रधानज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा चितवन महोत्सव 2081को स्टियरिङ समिति सदस्य चितवन महोत्सव 2059 का मूल संयोजक एवं उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष आदरणीय श्री रमेश कुमार पिवाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा चितवन महोत्सव 2081 को स्टियरिङ समिति सदस्य चितवन महोत्सव 2081 का मूल संयोजक एवं उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष श्री मदनलाल जोशीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन महोत्सव 2081 को स्टियरिङ कमिटी सदस्य चितवन महोत्सव 2063 का मूल संयोजक एवं उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष आदरणीय श्री उदय कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन महोत्सव 2081 को स्टियरिङ समिति सदस्य चितवन महोत्सव 2065 का मूल संयोजक एवं उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष आदरणीय श्री मित्रराज दवाडीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन महोत्सव 2081 को स्टियरिङ कमिटी सदस्य चितवन महोत्सव 2067 का मूल संयोजक एवं उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष श्री उत्तमलाल चुकेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा चितवन महोत्सव 2081 को स्टियरिङ कमिटी सदस्य चितवन महोत्सव 2069 का मूल संयोजक एवं उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आदरणीय डाक्टर तिलचन्द्र भट्टराईज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा चितवन महोत्सव 2081 को स्टियरिङ कमिटी सदस्य चितवन महोत्सव 2071 का मूल संयोजक एवं उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष आदरणीय श्री कल्याण जोशीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा चितवन महोत्सव 2081 को स्टियरिङ कमिटी सदस्य चितवन महोत्सव 2073 का मूल संयोजक एवं उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष श्री राजन गौतमज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन महोत्सव 2075 का मूल संयोजक एवं उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष आदरणीय श्री सोहनलाल प्रधानज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन महोत्सव 2078 का मूल संयोजक एवं उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष श्री राजु श्रेष्ठलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका क्रममा उद्योग वाणिज्य सङ्घ चितवनका निवर्तमान अध्यक्ष एवं चितवन महोत्सव 79 का मूल संयोजक श्री चुन्ना श्रेष्ठलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्री उद्योग तथा वाणिज्य मन्त्रीज्यूका स्वकीय सचिव लोकबहादुर भण्डारीज्यूलाई मञ्चमा आइ आसन गर्नुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन महोत्सव 2081 को सल्लाहकार समिति सदस्य एवं नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका उपाध्यक्ष गुणराज श्रेष्ठज्यूलाई अतिथिको आसनका लागि विनम्र अनुरोध गर्दछु। माननीय पूर्व मन्त्री विजय सुवेदीज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन महोत्सव उद्योग वाणिज्य महासङ्घका गण्डकी प्रदेशका अध्यक्ष श्री अमृत भट्टज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन महोत्सव 2001 सल्लाहकार समिति सदस्य नेपाल पत्रकार महासङ्घ चितवनका सभापति श्री बसन्त पराजुलीलाई अतिथिको आसन गर्नका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी चितवन महोत्सव 2081 को सल्लाहकार समिति सदस्य र आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री महेन्द्र दोराज्यूलाई अतिथिको आसन गर्नका लागि विनम्र अनुरोध गर्दछु। नेपाल पोल्ट्री महासङ्घका अध्यक्ष एवं चितवन महोत्सव 2081 का सल्लाहकार श्री गुणचन्द्र विष्टज्यूलाई अतिथिको रूपमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। आसन गर्नका क्रममा होटल व्यवसायी महासङ्घका अध्यक्ष श्री दिनेश चुकेज्यूलाई आसनका लागि हार्दिक अनुरोध गर्दछु। आसनका क्रममा सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष श्री अर्जुन रसाइलीज्यूलाई आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु।